जयमसी। आज 13 जुन 2025 तदनुसार 30 जेठ 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ तूफान अर्थात् आँधीमा शान्ति। आज हामी परमेश्वरको वचन भजन 46 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 46 को 1लाई जोड दिनुभएको छ। 1। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म झ्यालको छेउमा बस्दा पानीका थोपा सिसामा बज्रिरहेका थिए। बाहिरको आँधी बेहरीले मेरो मन भित्रको अराजकतालाई प्रतिबिम्बित गरिरहेको थियो। अनिश्चितता, डर र शङ्काले मलाई घेरियो। म शान्ति खोज्दै परमेश्वरको वचनतर्फ फर्किएँ। भजन 46 मेरो हृदयलाई छोयो। जीवनका आँधी बेरीको बीचमा परमेश्वर हाम्रो एक अडिग लङ्गुर बन्नुहुन्छ अनि आश्रय र बल प्रदान गर्नुहुन्छ भन्ने कुराको सत्यता कति धेरै सान्त्वनादायी छ। त्यही क्षण मलाई एउटा स्मरणको सम्झना मेरो मनमा आयो। एकपटक म पदयात्रा गर्दा आँधीबेरीमा परेकी थिएँ। बाटो बिराएको र पुरै भिजेको अवस्थामा मैले सहायताको लागि परमेश्वरसँग प्रार्थना गरेँ। अचानक एकजना अपरिचित व्यक्ति आएर मलाई सुरक्षित स्थानमा पुर्याए। त्यो भेटलाई सम्झँदा मैले बुझेँ कि परमेश्वरको उपस्थिति पनि त्यही अपरिचित व्यक्ति जस्तै हो। उहाँ हाम्रो नजिक हुनुहुन्छ र जीवनका आँधी बेहरीहरूमा हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ। मलाई परमेश्वरले प्रार्थना मार्फत शान्ति खोज्न अभिप्रेरित गरिरहनु भएको छ भन्ने कुराको महसुस गरेँ। त्यसैले मैले आफ्नो हृदयलाई परमेश्वरको अघि उभ्याएँ, आफ्नो बोझ र भयहरू उहाँलाई सुम्पेँ। तब मैले अनुभव गरेँ कि परमेश्वरसँग कुरा गर्नु विश्वासिलो मित्रसँग कुरा गरे जस्तै हो, जसले हाम्रो कुरा दयालुपनमा र समझदारी साथ सुन्नुहुन्छ। एक प्रकारको अद्भुत शान्तिको अनुभूति भएको कुरा मेरो मनमा फैलियो। परमेश्वरको आश्रय र बलको प्रतिज्ञा एउटा गहिरो सत्यता हो, जसमा हामी आफ्नो जीवनलाई दृढताका साथ अड्याउन सक्छौँ। अब जब म पानीको थोपा परिरहेको सुन्छु, यसले मलाई परमेश्वरको निरन्तर उपस्थितिको सम्झना दिलाउँदछ। आँधी बेरीहरू आउँछन् र जान्छन्, तर परमेश्वरको प्रेम कहिले डगमगाउँदैन। जब हामी जीवनका विभिन्न परीक्षाहरूमा परमेश्वरको आश्रयलाई खोज्छौँ, तब हाम्रा सबै बुझाइभन्दा परको शान्तिलाई हामीले प्राप्त गर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वर मसँग हुँदा मैले कुनै पनि आँधी बेरीको सामना गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको अपरिवर्तनीय प्रेम र तपाईँ सधैँ हामीसँग रहनु भएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका डेला मोहेन्सी, स्टकहोम, स्विडेन। आजको प्रार्थनाको विषय, मलाई मार्गदर्शन दिने व्यक्तिको निम्ति।